आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अहिले म तपाईहरूलाई देखाइरहेको छु यो धरान उपमहानगरपालिका वडा नम्बर 2 भानुचोकबाट जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ, यो एक कप चिया अभियान हो। जुन अभियानमा तपाईहरूले चिया पिए बापत तपाईहरूले आफ्नो स्वेच्छाले दान पेटिकामा आफ्नो सहयोग रकम लाउनु पर्नेछ र उक्त सहयोग रकमले विशेष गरी बालबालिकाहरूमा क्यान्सर लागेका रोगीहरूका लागि उपचार हुनेछ भन्ने आयोजक कमिटीले हामीलाई जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। र यहाँ के कसरी यो क्याम्पेन चलिरहेको छ र कहिलेसम्म चल्ने हो भन्ने विषयमा हामी मोटामोटी कुराकानी गर्न लागिरहेका छौँ। उक्त दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अध्यक्ष र सेराजिम थेरापी कोरियन थेरापी सेन्टरको चाहिँ प्रोपाइटर पनि हुँ म। यो हामी होप धरान संस्था हाम्रो निश्चल पलिखेज्यूले चाहिँ यो अब महिला बालबालिकाहरूको लागि चाहिँ होइन एउटा कार्यक्रम गरौँ, दुर्व्यसनमा फँसेका बच्चाहरूलाई चाहिँ उद्धारको लागि उपचारको लागि चाहिँ एउटा सहयोग गरौँ दिदी, हामी टिम मिलेर चाहिँ यो एक दिने कार्यक्रम चिया खुवाउने कार्यक्रम चाहिँ हामी गरौँ भन्नुभएको हुनाले चाहिँ हामी पनि सहभागी भएका छौँ। आज 5वटा संस्थाहरू होप धरान, बर्गाची महिला समूह अनि धरान सेराजिम सेन्टर अनि reliable insurance, Nepal insurance, life insurance company र हाम्रो सुनौलो सक्षम एकता महिला समूह, हामी 5वटा संस्थाबाट यो कार्यक्रम हामीले आज 2081 10 11 गतेको दिन शुक्रबारको दिन आज हाम्रो मेयर साहब धरान नगरपालिका मेयर साहबको पनि एउटा उद्देश्य होइन धरानमा दुर्व्यसन मुक्त सहर बनाउने एउटा उद्देश्य राख्नुभएको हुनाले हामीले पनि एउटा संस्थाबाट चाहिँ उहाँलाई पनि एउटा साथ र सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले हामी पनि इन्भल्भ भएका छौँ। सहभागी भएर चाहिँ आजको कार्यक्रमलाई हामी भव्य र सभ्यग्राही सफल गर्दैछौँ जस्तो पनि लागिरहेछ। धेरैजना हामी बर्गाची महिला टिमबाट पनि धेरैजना हाम्रो साथी सदस्य साथीहरू आउनु भएको छ र मेरो सेराजिम सेन्टरबाट पनि थेरापी सेन्टरबाट पनि धेरै आमा बुवाहरू आएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। बाटो हिँड्ने जति पनि महानुभावहरूले पनि यहाँ साथ र सहयोग दिइराख्नु भएको छ। हामीले यो उद्देश्य उहाँलाई राम्रो लागेको कारणले गर्दा उहाँहरूले पनि सहयोग दिन्छ। विभिन्न सङ्घ संस्थाबाट पनि आएर चाहिँ यहाँ सहयोग गरिराख्नु भएको छ। धेरै मान्यजनहरू पनि आएर हाम्रो कार्यक्रम भनेर उहाँलाई पनि एउटा हौसला उत्साहका साथ हामीलाई देख्नु भएर पनि होला सायद आउनु भएको छ। मारवाडी महिला मञ्चबाट पनि आएर चाहिँ साथ सहयोग दिइराख्नु भएको छ। धेरै विभिन्न क्षेत्रबाट चाहिँ साथ सहयोग दिइराख्नु भएको छ र हामी सधैँ यो सामाजिक काम गर्नलाई हामी लागि परेका छौँ। हामी धरान नगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यूलाई हामी हरेक साथ र सहयोग गर्छौँ भन्ने उद्देश्य लागेर हामी अघि बढिरहेका पनि छौँ। अरू के छ?
जस्तो अब यो आज मात्र एक दिने कार्यक्रम मात्र हो?
आज मात्रै एक दिने कार्यक्रम हो, चिया खुवाउने कार्यक्रम चाहिँ एक दिने मात्रै हो।
ए हजुर हजुर।
अब हामी लाग्छौँ होला आज 4 बजीसम्म।
आज कति बजीसम्म हुन्छ? 4 बजीसम्म।
हजुर,
भरे चाहिँ अब दिनभरि आज हुन्छ त्यसो भए।
दिनभरि हुन्छ।
बिहान चाहिँ कति बजीदेखि सुरु गर्नु?
हजुर, बिहान हामी 7 बजे नै सुरु गरेका थियौँ।
हजुर
7 बजी सुरु, मेयर साहब चाहिँ 9:30 बजी आउनुभयो, उद्घाटन गरिदिनु भयो।
हजुर
उहाँको बाउले हातबाट होइन उहाँले चाहिँ उद्घाटन पनि गर्नुभयो। उहाँभन्दा अगाडिदेखि नै उत्साहजनक गरेर यहाँ चिया खानु चाहिँ आउनु भएर उहाँले साथ सहयोग पनि गरिसक्नु भएको छ यहाँ बाटो हिँड्ने महानुभावहरूले।
हजुर।
धन्यवाद।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षलाई हाम्रो होप धरानका अध्यक्षज्यूले बताउनुहुन्छ।
Thank you, धन्यवाद धन्यवाद।
हामी यो दृश्य देखाइरहेका छौँ।
ज्यू, के छ तपाईँको वडामा, आफ्नो वडामा यसरी कार्यक्रम चलिरहेको छ, थोरै भनिदिनु यसको बारेमा, कति खुसी हुनुहुन्छ?
होइन, यो त प्रत्येक सङ्घ संस्थाहरूले आफ्नो धरानमा अथवा नेपालमा सबैलाई आफ्नो आफ्नो तौर तरिकाले सेवामुखी कार्यक्रम गर्ने कार्यक्रम त यो त एकदमै महत्त्वपूर्ण कार्यक्रम हो। अब त्यही माथि चाहिँ अब एउटा क्यान्सर पीडितहरूलाई एउटा चियाको अभियानबाट चाहिँ एउटा चाहिँ सहयोग दिनुपर्छ, एउटा चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ एउटा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने जुन यो अभियान छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण अभियान भनेर म ठान्छु। Thank you.
वडामा जुन चाहिँ भानुचौकमा भइरहेको छ, वडाबाट सहयोग कतिको छ?
अब अब यो स्वीकृति नै मैले दिएको, यो चाहिँ सबैभन्दा ठुलो सहयोग त्यही होला। अब रह्यो अब निश्चल हाम्रो अध्यक्ष भाइले अब चिया खाँदाखेरि मैले अब के कस्तो सहयोग गर्नुपर्छ त्यो चाहिँ अब वडाले पनि सहयोग गर्नुपर्छ भन्ने मैले बुझेको छु। हजुर, thank you.
नगरपालिका वडा नम्बर 2 का अध्यक्ष ज्यूबाट यस चिया कार्यक्रममा लागु एक कप चिया पिउँ लागु औषध
धन्यवाद दाजु, धेरै धेरै धन्यवाद।
फसेका
हजुर
यो आज एउटा कार्यक्रम गर्दै हुनुहुन्छ होप धरान, यसभन्दा अगाडि रु 1बाट अभियान चलाउनु भयो, फेरि आज भोकराहत अभियान, तथापि फेरि पनि आज एक कप चिया, फेरि अर्को एउटा अभियान चल्दै हुनुहुन्छ।
हजुर, भोक राहत, त्यो चाहिँ भोक राहत अभियान। हजुर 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 हजुर।
यो कति दिने कार्यक्रम हो?
यो चाहिँ हाम्रो एक दिने कार्यक्रम हो र यो चाहिँ होप धरान मात्रै नभएर यो चाहिँ हामी 5वटा संस्थाको चाहिँ संयुक्त रूपमा हामीले आयोजना गरेको र यसमा चाहिँ हामीलाई हाम्रो होप धरान, यस्तै गरिकन बरगाछी महिला समूह धरान 8, सुनौलो सक्षम महिला समूह धरान 11, सेराजेम हाम्रो थेरापी सेन्टर, साथै रिलायबल नेपाल लाइफ इन्सुरेन्स, हामी 5वटा संस्थाको चाहिँ संयुक्त आज आयोजनामा चाहिँ हामीले चाहिँ आज एक कप चिया अभियान भनेर सञ्चालन गरेका छौँ।
हजुर। हजुर हजुर
र यो अभियान चाहिँ के हो भन्दाखेरि धरान नगरमा जति पनि लागु औषध दुर्व्यसनमा फँसेका, जति पनि हाम्रो 18 वर्षदेखि मुनिका जो बालबालिकाहरू हुनुहुन्छ, जो चाहिँ एकदमै विपन्न गरिब हुनुहुन्छ, उहाँहरूले चाहिँ उपचार चाहनुहुन्छ तर उपचार गर्नुको लागि आर्थिक अभावले उहाँहरू चाहिँ उपचार गर्नु नसकेकाहरूको चाहिँ हामी यो 5वटा संस्था मिलेर स्थानीय सरकार, त्यस्तै गरिकन स्थानीय हाम्रा वाडाहरूसँग चाहिँ हामीले समन्वय गरेर उहाँहरूको चाहिँ पहिचान गरेर चाहिँ हामीले धरानको विभिन्न रिह्याबहरूसँग चाहिँ एउटा न्यूनतम शुल्कमा चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ उपचार गर्नका लागि चाहिँ आज चाहिँ हामीले एउटा सहयोगार्थ कार्यक्रम चाहिँ गरिरहेका छौँ।
हजुर। जस्तै अब आज यो कार्यक्रम सुरु गर्दाखेरिको उत्साह के छ? हुन त हजुर
एकदमै उत्साह छ। हामीले आज बिहान 8 बजेदेखि चाहिँ सुरु गरेका थियौँ होइन, र सुरु सुरुमा चाहिँ हामीले स्टार्ट गर्दाखेरि चाहिँ मान्छेहरूले सोध्नुभयो आएर यो चाहिँ के गर्नु आँट्नु भएको, र हामीले चाहिँ जतिजनालाई चाहिँ एक्सप्लेन गर्दै गयौँ, मान्छेहरूको एकदमै पोजिटिभ फिडब्याक आइरहेको छ होइन।
हजुर हजुर। हजुर हजुर हजुर
र हिँड्ने यात्रुहरू भयो, हाम्रो चाहिँ टेम्पू चालक, सफारी चालकहरूले पनि रोकी रोकी उहाँहरूले पनि आएर सहयोग गरिराख्नु भएको छ। हाम्रो माइक्रो कुदाउने दाजुभाइहरूदेखि लिएर सम्पूर्ण यहाँ चाहिँ आबद्ध हुनुभएको छ। र भर्खरै अघि 9:30 बजेतिर हाम्रो धरान उपमहानगरपालिका मेयरज्यूले आएर उद्घाटन गरिदिनु भयो, एक कप चिया खाएर उहाँले पनि एउटा सानो डोनेसन गरिदिनु भयो होइन।
हजुर
हामी उहाँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छौँ। र यसमा चाहिँ हामीले 20वटा वार्डका वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू होइन, धरानका विभिन्न सङ्घ संस्थादेखि लिएर खेलकुद संस्थाहरूदेखि लिएर सबैलाई चाहिँ हामीले आह्वान गरेका छौँ।
हजुर।
र अहिलेसम्मको हेर्दाखेरि चाहिँ रिजल्ट चाहिँ एकदमै हामीले पोजिटिभ र एकदमै इम्प्याक्ट भएको चाहिँ पाइरहेका छौँ।
अब यो आज कति बजीसम्म रहन्छ?
यो चाहिँ हाम्रो दिनभरि आज 4 बजेसम्म हामी सञ्चालन गर्छौँ।
4 बजी। हजुर। अब जस्तै यो आजको यो उदाहरण नै हेरेर आगामी दिनहरूमा त्यस्तो योजना हुनसक्छ। हुन त आज एक दिने कार्यक्रम मात्र भयो होइन, के हुनसक्छ होला?
हजुर हजुर। होइन, अब हामीले आज चाहिँ एउटा ट्रायल बेसिसमा गरेको हो यो होइन, किनभने यो गर्नु पनि गाह्रै छ, अब जुटाउनु पर्यो, दिनभरि म्यान पावर चाहियो।
हजुर, गाह्रो छ।
र आज चाहिँ हामीले जति पनि हामीले यहाँनिर दुध, हजुरको चिनी, गिलास, यो चाहिँ हाम्रो 1 रुपियाँ पनि लागत छैन, यो पनि सबै स्पोन्सर आएको हामीलाई।
स्पोन्सरबाट।
कसैले चाहिँ यहाँ 2 किलो चिनी सहयोग गरिराख्नु भएको छ, कसैले 2 लिटर दुध सहयोग गरिराख्नु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर।
यो टेबल कुर्सी हामीलाई चाहिँ बनारसी टेन्ट हाउसले सहयोग गरिरहेछ, फ्लेक्स पनि हामीलाई सहयोग गरिरहनु भएको छ, ग्यास लागेको ग्यास पनि सहयोग, सम्पूर्ण यो चाहिँ सहयोगबाटै आइरहेको छ। भनेपछि हाम्रो खासै लगानी चाहिँ केही पनि छैन होइन, यो सम्पूर्ण सहयोगबाट नै थप सहयोग चाहिँ यहाँ भइरहेको छ अहिले चाहिँ।
हुन्छ, जानकारी धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
आदरणीय दर्शक महानुभावहरू, हामीले होप धरानका अध्यक्ष लगायतका केही ओनर्सहरूसँग कुराकानी गरेका थियौँ र उक्त कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो धारापनी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिन हार्दिक अनुरोध गर्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।